जो नक्कली सुकुम्बासी बनाएको थिए त्यो काङ्ग्रेस, एमाले, माओवादी र श्रम संस्कृतिबाट नक्कली सुकुम्बासी थिए, तिनीहरूलाई चाहिँ खास वास्तवमा भने कठलो समात्तै जेल कोचेर त्यहाँ दोहन गरेको त्यो पैसा सम्पत्ति सबै चाहिँ राज्यको नाममा फिर्ता गर्नुपर्ने थियो। त्यहाँतिर हामी गलत भएको रहेछ। होइन भनेदेखि यहाँ सक्कली सुकुम्बासी हटाएकोमा हामी गलत छैनौँ है साथीहरू। मैले सरकारलाई के भन्छु भनेदेखि यही मोडबाट भन्न चाहन्छु, हामीले गलत गरेका रहेछौँ सुकुम्बासी हटाउँदा। के गलत गर्यो भन्दाखेरि नक्कली जति सबै भागेर यहाँ गलत भयो। नक्कली चाहिँ समातेर हामीले अरबौँ रुपियाँ चाहिँ नि राज्य कोषमा चाहिँ नि दाखिला गर्नुपर्ने थियो, त्यहाँतिर गलत भयो। अब यहाँ श्रुतिजी हुनुहुन्छ, यहाँ अब तपाईँको चाहिँ कानुनको विद्यार्थी होइन, बसन्तजी हुन्छ, राजाजी अब यत्रो राम्रो वकालत गर्ने चाहिँ नि मेरो चाहिँ नि अग्रज मित्र हुनुहुन्छ, उहाँहरूले खण्डन गर्नुहोला आङ छिरिङले गलत बोल्यो कि बोलेन। तर त्यहाँतिर सरकारले गलत चाहिँ कहाँतिर गर्यो भनेदेखि सुकुम्बासी हटाउँदा नक्कली सुकुम्बासी चाहिँ कमिला दुलोमा छिरे जस्तै गरेर चाहिँ भागदौड भयो क्या। त्यो घर कसको हो थाहै पाएन। नत्र भनेदेखि त 20औँ वर्षको चाहिँ तपाईँको चाहिँ मिनिमम पनि तैँले 20 वर्ष बसे बापत यहाँबाट कति असुलिस् त्यसको ठ्याक आधा चाहिँ त्यसले राज्यलाई दिनुपर्छ, नत्र भने तिमी जेल जान्छ भनेर त्यस बेलामा समातेको भएदेखि अझ यो सरकारको यति धेरै चाहिँ नि पोजिटिभ भाइबहरू आउँथ्यो भन्ने कुरा चाहिँ मैले आज महसुस गरेको छु। तर ठिक छ, गलत हामीले त्यहाँतिर भागेर गर्यो, तर देशैभरिको सुकुम्बासीहरूलाई, नक्कली सुकुम्बासीहरूलाई अब भाग्नु दिनु हुँदैन है सरकार। स्थानीय तहहरूलाई भन्छु होइन, प्रदेशका चाहिँ तपाईँको प्रदेश सरकारलाई पनि भन्छु, नक्कली सुकुम्बासी अब भाग्नु पाइँदैन। राज्यले त्यसको ट्याक्स उठाइन्छ, कर उठाइन्छ र त्यो माथि कुन हिसाबबाट कोबाट चाहिँ परिचालित भएर लियो त्यसको चाहिँ नि लेखाजोखा हुनुपर्छ र हामीले पैसा उठाउँछ। त्यही नै हो राज्यको इन्कम भनेको। यिनीहरूसँग अरबौँ छन् यी सुकुम्बासीहरूसँग। देख्नु भएन? श्रम संस्कृति पार्टीका चाहिँ तपाईँको चाहिँ नि समर्थकहरूको हेर्नुहोस् त, सरकारी जग्गा मिचेर सात सात तला घर बनाएर त्यसलाई डोजर लगाउनुभन्दा पहिला त्यसको जति मिचेर कति वर्ष मिचेको थियो त्यसको ठ्याक्कै उठाइदिएपछि त्यहाँबाट डोजर लगाउनु पर्थ्यो। तर I hope सरकारले त्यो पनि गर्छ होला र गर्नुपर्छ। होइन भनेदेखि यहाँ भोलिको दिनमा यी नक्कली सुकुम्बासी, हिजो तपाईँको चाहिँ नि रङ्गशालामा मैले कता कता त्यो एकजना शाह, दिवाकर शाहले त्यहाँतिर दुईजना बिचौलिया पक्रिरहेको हामीले बगैँचा देखिरहेको थियौँ त। तिनीहरू त एमालेबाट परिचालित गुन्डाका चाहिँ नि तपाईँको चाहिँ नि गुन्डाहरू हुन्। भोलिको दिनमा सुकुम्बासीले त्यहाँ गए पनि व्यक्तिगत रूपमा तपाईँको चाहिँ नि ट्याक्स गरेर त्यहाँबाट पैसा असुल्ने ती गुन्डाहरूलाई, तिनीहरूलाई यो सरकारले चिरिज्याप पारेर जेल हाल्नुपर्छ। ती गुन्डाहरू यी फ्याउरेहरू हुन् यिनीहरू होइन, जहाँतिर चाहिँ तपाईँको चाहिँ नि कुखुरा कहाँतिर फुत्किन्छ र त्यहाँतिर चोरेर खाऊँ भन्ने खालको गुन्डाहरू हुन्। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई हामीले सदाको लागि समातेर जेल कोच्नु। अब विधिको शासन लागू भएछ, सुशासन लागू भइसकेको छ, विधिको शासन लागू भइसकेको छ। यो सरकारले, मैले भन्दैछु, यो सरकार 5 वर्षको होइन है मित्रहरू, यो सरकार अझै 5 वर्ष सकिसकेपछि फेरि 5 वर्ष बालेनले चलाउनुपर्छ, बेलायती सिस्टममा गएर दुई कार्यकाल, त्यसपछि बल्ल रविले 10 वर्ष चलाउँदा 20 वर्ष हुन्छ। 20 वर्षमा यो देश साँच्चीकै दक्षिण एसियाको चाहिँ पहिलो चाहिँ नि तहमा पुग्छ भन्ने कुरामा म ग्यारेन्टी छु। संसारको चाहिँ तपाईँको जडीबुटी नै जडीबुटी पाउने देश, संसारको जडीबुटी जडीबुटी पाउने देश, संसारको पर्यटकको सबभन्दा राम्रो ठाउँ भएको देश, संसारको सबभन्दा नदीनाला भएको देश, विकासको लागि एकदमै फड्को मार्न सक्ने देश होइन हो। त्यो कारणले गर्दा हामीले अब यो देशलाई 20 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी रूपमा सरकार चलाएर यी बाँकी बसेका यी हिजोको दिनमा मैले अघि भने तालमा बेतालको बाजा बजाउनेहरूलाई सदाको लागि जिरोमा पार्नुपर्छ भन्ने विचार राख्दै म तपाईँहरूको मझबाट बिदा माग्छु। धन्यवाद।
जुन अहिले यो कालापानी लिपुलेखको विषयमा उठिरहेको छ जताततै होइन, अहिले जुन नेपाल सरकार, अब रास्वपा सरकार नभनौँ, नेपाल सरकारले चाहिँ कुन भूमिका खेलेको छ, कसरी अगाडि बढिरहेको छ या छैन, के छ यसको कुराहरूमा जान्ने मान्छे छ भने उत्तर दिनुहोस् त।
लिपुलेख, लिम्पियाधुरा, अझ गुन्जी त्यहाँसम्मको नेपालको भूभागको विषयमा सोध्नुभयो। नेपालको भूभाग भनेको भनौँ न हाम्रो लागि जनता जति महत्त्वपूर्ण छ, हामीले टेक्ने भूमि र भूगोल त्यत्तिकै नै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा अझ त्योभन्दा ठुलो कुरा छ। आज देशको भनौँ न सात सिमाना मिचिँदाखेरि एक मुठी माटो नभएको मानिसहरू पनि मेरो देशको सिमाना चाहिन्छ, मलाई फिर्ता देऊ भनेर त्यो सार्वभौमिकताको बारेमा बोल्न सक्ने नागरिक हामीले स्थापित गरेको छौँ। त्यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दा अहिले सरकारले रिसेन्टली दुईटा कुरा गरेको छ। सबभन्दा ठुलो कुरा हामीले नेपालमा यो एन्टी भनौँ न एन्टी इन्डियन अभिव्यक्ति जसले दिन्छ त्यसलाई हामीले राष्ट्रवादी भन्ने यो परम्परा छौँ, त्यो राजनीति होइन। एन्टी चाइना भनेको चाहिँ चाइनाको विरोधमा बोल्न सक्ने र भारतको विरुद्धमा बोल्न सक्ने नेताहरूलाई मात्रै हामीले नेता मान्ने चलन प्रचलन आयो।
ताली ताली बजाउनुहोस् त। हो, मेरो मनको कुरा ताली बजाउनु त। हो, गुड ब्रदर, गुड।
अनि हामीले आजसम्मको हाम्रो राजनीतिक संस्कार त्यो सिकाइयो। त्यस कारणले गर्दा वास्तवमा त्यो राजनीति थिएन। नेपालको मनोविज्ञानमा के कुरा भाष्य स्थापित भइराखेको थियो भने नेपालीलाई नेताहरूले भारतको विरोध गरिदियो भने नेपाली जनताले मलाई मत दिन्छन् भन्ने कुरा केपी शर्मा ओलीले मर्जाले बुझेका थिए, तपाईँको बीपी कोइरालाले पनि प्रशस्तै बुझेका थिए, अहिले कङ्ग्रेसका शेरबहादुर गगनजीले पनि प्रशस्तै बुझ्नु भएको छ। त्यसैले उनीहरूले सार्वजनिक मञ्चमा दिएको हो ती सबै अभिव्यक्तिहरू हाम्रो मनोविज्ञानलाई बुझेर उनीहरूलाई भोटमा कन्भर्ट गर्नको लागि बोलिएको कुरा थियो। भारतको बारेमा, चीनको बारेमा त्यसरी खुलस्त विरोध गर्ने मान्छेहरूले भन्दै थिए म त भारतको लागि पनि कम्फर्ट सरकार बनाउन तयार छु, त्यस कारणले गर्दा मलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने अभिव्यक्ति आइराखेको थियो। यसको कुरा के थियो, कारण के थियो? तर यो पालिको सरकारले के गर्यो थाहा छ? भारतको विरुद्धमा एक शब्द बोलेन। हाम्रो कुटनीति त्यो हो। हाम्रो तपाईँले खोजेको धर्मजी, तपाईँले पृथ्वीपथ भन्दै हुनुहुन्थ्यो, पृथ्वीपथले खोजेको कुरा त्यो हो। पृथ्वीपथले के भनेको छ आज तपाईँहरू आएर चिच्याउनुहुन्छ, तपाईँहरू एउटा पुस्ता र समुदायलाई गाली गर्नुहुन्छ धर्मजी। तर आजको नेपालको तपाईँको पृथ्वीपथले अथवा तपाईँले मान्ने राजावादी शक्तिहरूले अथवा तपाईँले मान्ने राप्रपावादी शक्तिले कुनै समुदायलाई गाली गर्नु भनेको छ? कुनै पेसा र कुनै कर्ममा लागेको मानिसलाई गाली गर्नु भनेको छ? त्यो थिएन, खैर थिएन। तर राजसभाले आज राजसभाले के गर्यो त भन्दाखेरि उसले पञ्चशीलको यो कूटनीतिलाई अवलम्बन गरेर उसले न एन्टी इन्डियन अभिव्यक्ति दिन्छ न एन्टी चाइनिज अभिव्यक्ति दिन्छ। उसले आफ्नो कूटनीतिक नोट पठाएर, डिप्लोमेसी नोट पठाएर दुइटै देशलाई लिपुलेख र लिम्पियाधुरा मेरो हो भनेर भनिसक्यो उसले। योभन्दा ठुलो पहल के हुन्छ? के गर्नुपर्ने हो? कि तपाईँको लागि सिमानामा गएर बन्दुक तेर्स्याउनु पर्ने हो त? तपाईँ त त्यो चाहनुहुन्छ, म पनि त्यही चाहन्छु नि। हामी त यङ ब्लड हो।
अभि सर, अब मैले यति राखेँ।
हामीले के बुझिराखेका छौँ भने, हामीले के बुझ्छौँ भने
अभि सर, मैले छोटो राखिदिएँ, छोटो राखिदिएँ एकछिन है त।
होइन होइन होइन, धर्म एकछिन एकछिन एकछिन, धर्म बोल्न देऊ, बोल्न देऊ। होइन, धर्म एकछिन बोल्न देऊ के, धर्म बोल्न देऊ।
डिसिङजी, मैले बोल्न दिएको छु क्या, तपाईँ एकछिन रोक्नुहोस् न, त्यो विषय जोडिँदै गर्दा मैले यति
होइन होइन, अभिलाई बोल्न देऊ, please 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 please, एकछिन।
होइन होइन दिन्छु के, मैले उहाँलाई नै निरन्तर हो, मैले एउटा शब्द त्यहाँ टुटेको ठाउँमा भन्न मात्रै खोजेको हो, नआत्तिनुहोस् न।
बोल।
उहाँ अभिजी निरन्तर बोल्नुहुन्छ, म सुन्ने धैर्य गर्छु। अभिजी, जुन अहिले तपाईँले कूटनीतिक पहल भन्दै गर्नुभयो, त्यो पठाइयो भनेर आयो तपाईँको मुखबाट होइन, पत्र पनि आयो भन्नुभयो, तर जुन त्यहाँ हस्ताक्षर हुनुपर्ने थियो त्यो चाहिँ आएको छैन नि सर। त्यो त यो विषयमा त सार्वजनिक हुनुपर्ने होइन।
त्यो हस्ताक्षर त राजा महेन्द्रले, तपाईँका राजाले हो नि त।
एकछिन एकछिन,
त्यहाँ त 5वटा ठाउँमा दिएको, 4वटा चाहिँ कीर्तिनिधि विष्टले हटाउन सक्यो, कालापानीमा नहटाएको छ।
हेत्तेरिका डिसिङजीले फेरि
एकछिन अभि भाइलाई बोल्न दिन्छु। मैले उहाँलाई 3वटा क्वेसन दिएको छु, अझै डोजरमा आउनु छ उहाँले। त्योमा त करिब पुरा गरिसक्नु भएको छ, डोजरमा आउनु।
तपाईँले यसरी नछेक्नुहोस् न, यही त म रासोपाको कमजोरी मान्छु त नि।
ल ल ल, एकछिन म्युट बस्नु, दुवैजना एकछिन म्युट बस्नु त, दुवैजना एकछिन म्युट बस्नु।
कमजोरी होइन धर्म भाइ, होइन होइन, तपाईँ पहिला
ल अभि भाइ।
त्यस कारणले गर्दा अहिलेको कुटनीति भनेको हिजोको नेताहरूले जसरी गरे त्यो मोमेन्ट अब नेपालमा तत्काल बन्द हुनुपर्छ। हामीले के भनिराखेका छौँ भने विविध कुराहरू भइराखेका छ। हामी नेपाली बजारमा नेपाली उत्पादन बिक्री गर्न सक्दैनौँ अनि अन्य देशको उत्पादनलाई चाहिँ सरकारले प्रतिबन्धित गर्यो भनेर यस्तो खालको त्यसले चाहिँ एउटा भनौँ न छिमेकीसँगको सम्बन्धलाई नै खलबल्याउने हामी यो अभिव्यक्ति र विचारहरू बाहिर ल्याइराखेका छौँ। यस्तो कुरा बुझ्न जरुरत छ। हामीले त यस्तो राजनीति गरेर आएको हो नि त, होइन?
छिमेकीलाई गाली गरेर हामी नेता बनेको मान्छे हौँ, एउटा समुदायलाई गाली गरेर नेता बनेको मान्छे हौँ। राप्रपा भन्ने पार्टी स्वयं हिन्दूलाई देखाएर, शास्त्रलाई देखाएर, गीतालाई देखाएर, महाभारतलाई देखाएर राजनीति गर्छ। गाला फुट्टी गरी हान्नुपर्ने हो, त्यो भन्नुपर्ने हो धर्मजी जस्ता मान्छेहरूले। राजनीतिको बारेमा राजेन्द्र लिङ्गदेनले गीतालाई समाएर कसम खान्छन् अनि चुनाव जित्नको लागि केपी ओलीको धोती समाउँछन्। अरे यार, त्यो गीताले उनलाई सरापिराखेको छ, त्यही सराप लागेर यो पार्टीको चुनावमा उनी पत्ता साफ हुनु पर्यो, जनताले हराइदिए। अनि कहिलेकाहीँ राजाको गुणगान पनि गाउँछन्। फेरि उनले राजाको गुणगान गाउनु त अपराध होइन, किनभने अन्य गणतान्त्रिक शक्तिहरूले राष्ट्रपतिको परिकल्पना गर्यो, तपाईँको राप्रपाले राजाको मोडलको, राजसंस्था मोडलको त्यो शक्तिको परिकल्पना गर्यो, त्यसलाई त्यत्रो होइन। तर जसरी उसले धर्मको नाममा राजनीति गरिराखेको छ त्यो कुरा बेठिक थियो कि राप्रपाले आज धर्मको नाममा राजनीति गर्ने पार्टीले हर्क साम्पाङको पार्टीलाई किन जातिको नाममा राजनीति गरेको भन्छ त? अनि जाति ठिक नलाग्ने राप्रपाहरूलाई त धर्म चाहिँ कसरी राप्रपालाई ठिक लागिराखेको छ त? राप्रपालाई धर्मको बारेमा राजनीति गर्नु हुँदैन भन्ने ज्ञान नभएकोलाई जातको बारेमा राजनीति गर्नु हुँदैन भन्ने कुराको ज्ञान कहाँबाट आउँछ? त्यस कारणले गर्दा अबको नेपालको यो राजनीतिक कोर्स नै चेन्ज हुनेवाला छ। अब तपाईँहरू जस्तो उमेर बितेका, अलि बढी भएका, केपी ओलीबाट शिक्षित र दीक्षित भएका मान्छेहरू, तपाईँको गगन थापाबाट चाहिँ तपाईँको दीक्षान्त प्राप्त गरेको मान्छेहरूको राजनीति नेपाली यो पोलिटिकल फर्मबाट कोल्याप्स हुनेवाला छ। अब नेपालको अहिले आधुनिक नेपालको कोही नेता हो भने त्यो हो जननेता भन्नुहुन्छ कि तपाईँ अहिलेसम्मको सर्वश्रेष्ठ नेता भन्नुहुन्छ, त्यो भनेको रवि लामिछाने र बालेन्द्र शाह नै हो। आजको दिनमा नवीनतम युगमा प्रवेश गरेको छ। आज तपाईँ दुईटा कुरा स्थापित गर्नु थियो कि गगन थापा नेपाली राजनीतिमा सिद्धिनु पर्ने थियो कि रवि लामिछाने सिद्धिनु पर्ने थियो। अहिलेको ब्यालेटले के देखायो? गगन थापालाई सिद्ध्याइदियो। उसले सहज रूपमा नैतिकतामा स्वीकार गर्नुपर्छ, नेपाली काङ्ग्रेसको सभापतिमा मेरो उम्मेदवारी कायम रहन्छ भनेर। अहिले यो जति पनि सानो एउटा कङ्ग्रेस बचिराखेको छ त्यसलाई थर्काएर उनले अहिले पनि शासन गर्ने, कारवाही गर्ने धम्की दिइराखेका छन्। यार, जनताबाट लखाटेको, नैतिक रूपमा पतन भएको त्योभन्दा त कुनै ठाउँै छैन, त्योभन्दा कुनै ठाउँै छैन। गगन थापा लज्जित हुनुपर्ने त्योभन्दा तल्लो स्टेप कुनै ठाउँै छैन।
मिठो कुरामा ताली दिनुहोस् न, हस् सर।
त्यस कारणले गर्दा त्यस्तो मान्छेबाट दीक्षान्त भएको न आजको देश समयमा कुटनीति काम लाग्छ न राजनीति नै काम लाग्छ। त्यसैले अहिलेको सर्वप्रिय तपाईँले सिक्नुपर्ने राजनीति त्यो कोहीबाट हो भने बालेनजी र रविजीबाट हो भन्ने मलाई लाग्छ।
गगनजीको बारेमा बोलेको कुरामा ताली बजाइहाल्नु त होस् सर। कस्तो दामी कुरा बोलेको छ अभि भाइ।
र धर्मजी पनि त्यो धर्मजी पनि त्यो लाइनमा तपाईँहरू लागिदिनुहोस् भन्ने मेरो तपाईँहरूलाई अनुरोध।
भाइ म्युट बसिदिनु न यार, ताली नै ठुलो कुरो होइन क्या।
अब एकछिन आउँ डोजरको बारेमा तपाईँहरू अलिकति त्यतातिर प्रवेश गरौँ।
ल होइन,
ताली तपाईँहरू म्युट बसिदिनु न, अभि भाइलाई बोल्ने समय दिया हो मैले, तपाईँहरू म्युट खोल्दै नखोल्नुहोस्, सुन्न नसके झरेर जानुहोस्।
यहाँ नवराज दाई पनि आउनुभएछ, दोलखाकै साथी हो हाम्रो।
ल अभि भाइ समय।
त्यस कारणले गर्दा अब एकछिनमा आउँ यो डोजर सम्बन्धी है। अब यो डोजर सम्बन्धीको कुरामा चाहिँ हामीले लामो बहस गऱ्यौँ होइन। नेपालमा सुकुम्बासीको समस्या, ऐलानी जग्गाको एउटा समस्या छ, सुकुम्बासीको एउटा समस्या छ। त्यो मध्ये पनि नदी किनारमा बसेको जोखिममा रहेका सुकुम्बासीहरूलाई अहिलेको सरकारले चाहिँ विशेष गरी उनीहरूको ज्यानको सुरक्षा गर्ने नियतिका साथ चाहिँ, त्यो नियतका साथ उनीहरूको ज्यानलाई त्यहाँ कुनै कुनियत राखेर होइन, कुनै बदनियत राखेर होइन, उनीहरूले योजनाबद्ध ढङ्ग बनाएर होल्डिङ सेन्टरमा उनीहरूको स्वास्थ्य जाँच गरेर उनीहरूलाई खानपानको व्यवस्था गरेर उनीहरूले के गरिराखेका छन् भने अहिलेको सुकुम्बासी समस्यालाई व्यवस्थापन गर्न चाहिराखेका छन् अहिले नेपाल सरकारले। त्यस कारणले गर्दा डोजरलाई देखाएर अन्य स्थानीय सरकारले रवि लामिछानेकै भाषामा भन्ने हो भने अहिलेको सरकारले 753वटै स्थानीय तहलाई के भनेको छ भने सरकारी जग्गाको संरक्षण गर्नु भनेको छ। तर स्थानीय सरकारले के गर्दैछ भने सरकारी जग्गा भत्काउनु भनेर हामीलाई पत्र परिपत्र आयो भनेर उसले प्रचार गरिदियो। आज पनि तपाईँले आफ्नो पालिकामा मागेर हेर्नुहोस् धर्मजी है, तपाईँहरूले यो तपाईँको पत्र, मैले कालिन्चोक गाउँपालिकाको पत्र मागेर हेरेँ, त्यहाँ के लेखिएको छ भन्दा सरकारी तपाईँको संरचनाहरूको संरक्षण गर्नुहोस् भनेर लेखेको छ। अनि उता पालिकाले के बुझ्यो त भन्दाखेरि संरक्षण गर्नु भने चाहिँ अहिले ऐलानी जग्गामा बसेका काहीँ केही छ भने त्यसलाई भटाभटी कुनै पनि मापदण्ड नबनाइकन भगाउने, भत्काउने, डोजर चलाउने भन्ने बुझ्यो। यसको भाषामा रवि लामिछानेले भनेको छ राजसभाको काँधमा बन्दुक राखेर हान्ने काम गर्दैछ स्थानीय तहले भन्दै हुनुहुन्छ। यिनीहरू पनि लड्ने दिन आउँछ। अब यस्तो झुटको राजनीति नेपालमा टिक्नेवाला छैन। त्यस कारणले गर्दा सुकुम्बासी समस्याको समाधान भने के हो त भन्दा नदी किनारमा मान्छे बस्ने कुरा त सही होइन नि, होइन मुक्ति दाई, नदी किनारमा मान्छे बस्ने कुरा त त्यो त कुनै हालतमा सही हुन सक्दैन। किनभने हामीले गत वर्षको एउटा बाढीलाई हेर्ने हो भने सरकारले मान्छे बचाउन सकेन भनेर त्यत्रो विरोध गर्ने मानिस फेरि अर्को बाढी कहिले आउँछ तपाईँलाई थाहा छ कि? मान्छे त्यसै गरी मान्छे मर्न दिने हो त? अनि अस्ति पोहोर 3जना मान्छे बगाउँदा गोहीको आँसु झार्ने, आज त्यही मान्छेलाई त्यस्तो बाढीमा उनीहरूको ज्यान जान नपरोस् भन्ने हिसाबले सरकारले उनीहरूलाई सुरक्षित ठाउँमा हामी व्यवस्थित गर्छौँ भन्ने कुरामा टाउको दुखाउनु पर्ने विषय हो। यसको लागि हर्क साम्पाङले त्यहाँभित्र छिरेर राजनीति गर्ने, अर्को यमाले कङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ भनौँ न तराईतिर अलिकति सुकुम्बासीको नाममा तपाईँको चाहिँ आन्दोलन गर्न लगाउने, यस्तो तरिकाको राजनीतिले हामीलाई सही ठाउँमा लान्छ त? लाँदैन। हामीले देश बनाउने हो भने, सबैको लक्ष्य देश बनाउने हो भने अहिलेको सरकारलाई निर्विकल्प रूपमा समर्थन गरौँ है, समर्थन गरौँ।
अभि सर, तपाईँलाई मैले एउटा प्रसङ्ग राखेको थिएँ, त्यसको उत्तर तपाईँबाट मैले पाइनँ नि।
किन पाउनु भएन भन्नुहोस् त? तटस्थताको नीतिमा
जुन तपाईँले कालापानी लिपुलेखको विषयमा कूटनीतिक पहल गरेको छ अहिलेको सरकारले भन्दै गर्दा त्यो पहलको पत्रमा त हस्ताक्षर गर्नुपर्छ होला नि राज्यले, त्यो हेर्नु भएको छ तपाईँले कि यथार्थ जनतालाई भ्रम छर्नु भएको छ?
अनि हस्ताक्षर नगरी पठाएको छ र?
ल त्यो देखाउनुहोस् त, कहाँबाट देखाउनुहुन्छ मलाई देखाएर स्पष्ट बनाउनुहोस् त। त्यो तपाईँले पठाएको कूटनीतिक पहल म अरू दलहरू भाषा लगेर
सर नमस्कार। एकछिन ल, धर्मराज्य, धर्मराज्य,
धर्मले भन्न आँट्यो क्या आज।
देखाउँछु।
धर्म सर एकछिन, धर्म सर सुन्नु त
बालेन शाह, एकछिन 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 रोक्नु, एकछिन रोक्नु। तपाईँले त्यो पत्र मलाई पठाइदिनुहोस्, तपाईँको विषयमा म अरू प्लेटफर्ममा गएर देखाउँछु।
ए सर, डिप्लोमेटिक नोट भनेको सरकारले
एकछिन,
बालेन शाहले राम्रो काम गरेको छैन यो ठाउँमा, हेर यहाँ भनेर भन्छु।
लिखितम होइन, लिखितम रूपमा।
एकछिन ल अभय सर, म धर्मजीलाई एउटा अनुशासन र यो अहिले आएको टेक्नोलोजीको एउटा मात्रै शब्द भन्छु, त्यसपछि अभय सर क्यारी अन गर्नु होला।
धर्मजी तपाईँलाई म भन्दैछु एकछिन आन्सरिङ
यो 21औं शताब्दीको इलेक्ट्रोनिक डिप्लोमेटिक लेटरमा तपाईँको बाजेको पालाको जस्तो थ्याप्चे साइन लगाएर आउँदैन के भाइ, चुप लागेर बस्नु, सुन्नु।
ए तपाईँले मात्रै जाने छैन आङछिरिङ दाई, तपाईँले मात्रै जाने छैन यो कूटनीति विषय, हामीले पनि अलिअलि।
ए बढी नबोल त धर्म, तिमी कूटनीतिको उत्तरै आइसक्यो चाइनाबाट, अनि तिमी बढी बोलिरहने, तिमी पेपौ कराइरहने,
होइन।
अनि इन्डियाले के भनेको छ त्यसको थाहा तपाईँले सुन्नु भएको छ?
तातो न साह्रो बोलिया छ बोलिया छ यार।
अनि के भन्नु पर्थ्यो त? त्यहाँ साइन गरेर
आधिकारिक रूपमा आएको छैन तर मिडियाको रूपमा आएको छ, यो मान्यता छैन भनेर भनिदिएको छ। त्यो विषयमा के भन्नुहुन्छ?
कहाँ भनेको छ देखाउनुहोस् त।
ल त्यो गुगलमा देखाउनुहोस् त, छ भने देखाउनुहोस् त। त्यसरी तपाईँलाई मैले त्यसरी मान्थेन, तपाईँले देखाउन सक्नुहुन्न त?
अनि
यदि तपाईँहरूले पढेर अध्ययन गर्नुभएको छ भने जे नि भनिदिने हो, यो कुराहरू गर्दै होला नि हाम्रो सरकारले गर्छन् यो कुराहरू।
यसलाई मैले झार्ने होइन, अब यसको मिति पुग्यो।
होइन होइन, सुन्नु सुन्नु
एउटा कुरा नि, धर्म सरहरू त
बरु
एकछिन मुक्ति दाई,
पालन गरेर
तपाईँले भन्नुहोस्,
ठिक छ ठिक छ।
लिपुलेखमा चाहिँ इन्डियन सेनालाई गोली हानेर मारोस् भन्ने चाहनुहुन्छ।
यो कुरो तपाईँले सही उठाउनु भएको छ, राज्यले गर्दै होला भन्नुहोस्, हामी मान्छौँ नि।
ल धर्मजी एकछिन सुन्नुहोस्। त्यसो भए
उहाँहरूको त
सरकारले अहिले डिप्लोमेटिक नोट पठाएको छ होइन? डिप्लोमेटिक नोट उनीहरूले पठाएको छ, यो जग्गा हाम्रो हो भनेर उनीहरूलाई सूचना दिएको छ। त्यस्तो कुरामा के तपाईँ चाहिँ त्यो के सन्धि छ नि हाम्रो कतिको सुगौली सन्धि गर्ने हो दुईजनाले हस्ताक्षर गरेर पठाउनुलाई यो देश मेरो हो भन्ने चिजलाई हो भनेर डिप्लोमेटिक नोट सूचना पठाउनलाई पनि तिमीहरूले त्यहाँ त्यसो नगर, यो हाम्रो भूमि हो भनेर हस्ताक्षर कसो गरेर पठाउनु पर्ने?
ट्रिटी के अरे अभि त एकैछिन है।
किन हस्ताक्षर गरेर पठाउनु पर्ने? डरले हस्ताक्षर नगरे हो र?
यस्तो छ कि अभि दाइ, के अरे हाम्रो फरेन मिनिस्ट्रीले के भनेको छ भने के अरे यो कूटनीतिक भनेको यो संवेदनशील चिज उसो होइन, यो संवेदनशील पार्ट भएको भएर चाहिँ त्यो हस्ताक्षर गरेको चाहिँ उनीहरूले भित्रभित्र रूपमा इन्डियाको मिनिस्ट्रीलाई पठायो, तर बाहिर चाहिँ यो जनतालाई देखाउनको लागि यो नोट भनेर चाहिँ सार्वजनिक गरे मात्र हो। त्यहाँ कसरी आउँछ हस्ताक्षर भने? यो कूटनीतिक भनेको एकदम संवेदनशील चिज पत्र भएको भएर चाहिँ उनीहरूले भित्रभित्र रूपमा नेपाल सरकारको लेटर प्याड हस्ताक्षर भएको पत्र पठाइदियो, तर आम नेपालीलाई चाहिँ ल मैले यस्तो भनेको छु भनेर हामीलाई नोट सार्वजनिक गरेको मात्र हो कि। अब धर्मले चाहियो भन्दैमा अब नेपाल सरकारले
हो, उसले लालमोहर लगाएर पठाइदिन्छ नि, लालमोहर लगाएर पठाइदिन्छ नि, यो हाम्रो नक्सा हो, हाम्रो भूमि हो भनेर।
त्यही त।
धर्मजीलाई चाहिँ के सिग्नेचरले होइन, सिग्नेचर नभएर यत्रो आपत्ति हो तपाईँलाई?
जनतालाई लुकाउनु पर्ने छ के? त्यो जनता, नेपाली जनतालाई लुकाउनु पर्ने छ अभिजी? यथार्थ सत्य कुरो भन्न सक्दैन नेपाली जनताप्रति। हामीले यो कदम चालेका छौँ।
तपाईँहरू जस्तो उग्रवादीलाई सत्य कुरा भनेर के काम छ र?
ल हो, यस्तो मान्छे के कुरो गर्ने? एउटा तथ्य कुरो हो जनता।
ए धर्मराज सर, हजुरले फोन गरेर भन्नुपर्ने हो।
ए धर्म, तिमी म्युट बस त, तिमी म्युट बस त, तिमी बढी भयो। तातो न छारेको तिम्रो राजाले के खुल्किआयो, तिम्रो राप्रपाले के गर्यो? त्यही कूटनीतिक नोट पठाउन नि सक्यो?
ए
तिम्रो पुराना दलहरूले दिए होइन सम्झौता गरेर त्यो भाडामा।
होइन होइन, तपाईँहरूले के हिजो कानुन
तिमी झर, पुग्यो तिम्रो मिति, अब तिम्रो मिति यहाँ पुग्यो।
होइन, राखौँ राखौँ, होइन धर्मजी जस्तो राजावादीहरूलाई राख्नुपर्छ दाइ।
नराख्ने भाइ, बोल्नै दिँदैन, बोल्नै दिँदैन क्या।
किनभने
बोल्नै दिँदैन क्या यो ठाउँ खोजेर बस्ने अनि त्यसपछि
अभि सर,
राजावादीले त, राजाले त यो देशै दाउमा लगाएर, यो राजाहरूले त यो देशै दाउमा लगाएर शासन सत्ता चलाइराखेका थिए कि।
अभि सर, अब हजुरको
जस्तै हिजो मैले अस्ति भने नि, यो सुकुम्बासीको समस्याको समाधान कहाँबाट, सुकुम्बासी यो आज कसले यो सिर्जना गरेको भन्दाखेरि 2021 सालतिर भूमि ऐन आयो, जसमा त्यतिखेर नेपालका राजा महेन्द्र थिए, जो तपाईँको चाहिँ दरबारियाका नजिक थिए, राजाका नजिक थिए। उनीहरूले जङ्गल सङ्गल सबै नपाएर आफ्नो बनाए। अनि त्यो किसानसम्म चाहिँ त्यो कुरा पुग्नै पाएन कि दरबारमा भएका आफन्तहरूले, दरबारका निकट मानिसहरूले, पञ्चेहरूले, यस्ता मानिसहरूले सबै जङ्गलहरू जमिनहरू कब्जा गरिदिए। आज तपाईँको गाउँमा घरमा गयो भने कुनै एउटा धनी परिवार अथवा मुखिया, पञ्च, प्रधान पञ्च भन्नेको नाममा अञ्चलाधीश, यी मान्छेहरू थिए नि, यी पञ्चायतका यी शैली, यी हुकुमी राजाहरू, यो राजाहरूको जमिन आज कति छ थाहा छ? माओवादीले भाटा त्यत्तिकै हानेको होइन नि यिनीहरूलाई। जस्तै यी धर्मजीहरू जस्ता राजावादीहरू भने के हो त भन्दा शोषक र सामन्तको प्रतीक हो, जसले चाहिँ अहिले पनि शोषण गर्न पाउनुपर्छ, नारीहरूलाई दमन गर्न पाउनुपर्छ, पिछडिएका वर्ग दलित समुदायहरूमाथि चाहिँ त्यो अहिले पनि दलित भनेर उनीहरूलाई अपहेलित गर्नुपर्छ भन्ने यो राजावादीहरूको कन्सेप्ट हो। त्यस कारणले गर्दा यो काहीँ कतै पनि नभए कसले निकाल्यो त आज, कसले निकाल्यो त आज? सुकुम्बासी जनता कसरी भयो त आज? अनि तिम्रो पञ्चे अञ्चलाधीश चाहिँ कोही पनि गरिब नहुनु पर्ने। मेरो घरमा पनि आज प्रधान पञ्चको ठाउँमा गएर हेर्ने हो भने 8-10 वटा श्रीमती, 8-10 भाइ छोरा, उसको वनपाखा जमिन हेर्ने हो भने त्यो गाउँकै मालिक छ आज। त्यो कसरी भयो त? प्रधान पञ्च हुने त्यहाँका गरिबहरू उसको घरमा गएर जोत्नु पर्ने। अरे यार, कसले व्यवस्था यो निकालिदिएको? त्यस कारणले गर्दा कहिलेकाहीँ त धर्मजी जस्ता मानिसहरूलाई त्यो माओवादीले हानेको कहिलेकाहीँ बन्दुकको कुन्जा चाहिँ मलाई कहिलेकाहीँ सही लाग्छ दाइ, कहिलेकाहीँ ठिक लाग्छ। माओवादीले अरू बेठी गरे देश बनाउन नसके पनि शोषक र सामन्तहरूलाई गाउँबाट लखाट्ने एउटा अभियान जुन थियो नि, रवि लामिछानेले फुल देखाएर गरे, त्यो बेला माओवादीले यिनीहरूको घाँटी सेरेर गर्यो नि। कहिलेकाहीँ त यिनीहरूको अराजक शैली तरिका हेर्दाखेरि चाहिँ ठिकै लागेछ यिनीहरूको सोच सङ्गति अनुसार भन्छ। राजाले देशै बेचिराखेको थियो।
भन्दा पर्दा यो सानो भएर बचे हो, नत्र यो त्यही बेला जान्थ्यो भाइ।
तपाईँको क्याबिनेटको मिटिङमा चाहिँ तपाईँको भारतीय एजेन्ट बसिराखेका हुन्थ्यो। नेपालको क्याबिनेटको मिटिङमा भारतीय एजेन्ट राखेर राजाले मिटिङ गर्थे होइन। आजको बालेन प्रधानमन्त्री शाहले आज के गरिराखेका छन् त भन्दा सबै तपाईँको राजदूतहरूलाई चाहिँ सँगै बोलाएर चाहिँ तपाईँको चाहिँ मिटिङ गरिराखेका छन्। पहिलाका तिम्रा नेताहरू, तिम्रा राजाहरू के गर्थे? दाम मोहर चढाउन कसलाई जान्थे एकचोटि हेरौँ त। अनि यो देशको भूमि पूर्वमा त्यत्रो टिस्टा काँगटा कसको पालामा यो जमिन गुम्यो? आज तिमीलाई लिपुलेख र लिम्पियाधुराको जति पिर र चिन्ता छ नि, अनि पूर्वमा काँगडा पश्चिममा त्यत्रो टाढा पुगेको भूभाग चाहिँ कसको पालामा यो कहिले सुगौली सन्धिले कसरी गुमाउन पुग्यो? किन गुमाउन पुगेको? त्यसको नेतृत्व गर्ने बेलामा को थिए? राजा थिएनन्? राजाहरूले नेतृत्व गरे होइन? नेपालको आधी भूमि त उनीहरूले गुमाए त। त्यस कारणले गर्दा फेरि त्यसले उत्तर के दिन्छन् त भन्दाखेरि हामीले ल्याएको भूमि हामीले बेच्यौँ त भने जस्तो उत्तर दिन्छ। त्यस्तो होइन, त्यस्तो होइन। जसले जुन युद्धमा ल्याए पनि त्यो नेपाली जनताले प्राप्त गरेको भूमि हो र त्यो सार्वभौम हुनुपर्छ, किनभने उनीहरूले लडेका हुन्। त्यहाँ कुनै राजा महाराजा गएका होइनन्। एकजना राजाले बलिदान गरेका छ त्यहाँ 70 वर्षको भक्ति थापाहरू त्यहाँ दौडेका छन् दाइ। 70 वर्षको भक्ति थापा अमरसिंहहरूले चाहिँ पानी खान नपाइकन 2-3 दिनको सुत्केरी महिलाहरूले चाहिँ बन्दुकको गोली सहेर यो राज्य बनाएका हुन्। राजाले बनाएको हो यो राज्य, त्यहाँ जनताको सहभागिता छ। देख्दाखेरि नेतृत्व राजाले गर्यो होला, राजाले भन्यो होला, तर राजाले त के गरेको थियो त हिजो भन्दाखेरि विश्वयुद्ध हुँदाखेरि जनतालाई चाहिँ तपाईँको चाहिँ बन्दुकसँग बेचिएको थियो। बेलायतलाई को भूमि बचाउन नेपालबाट चाहिँ राजाले तपाईँको चाहिँ नागरिकहरूलाई त्यहाँ बेच्थ्यो। अनि आएर अहिले कराइराखेको छ मान्छे यहाँ कहाँ कसरी पुग्यो, के कसरी बुझ्यो भने चाहिँ यो क्रमिक रूपमा सुधार भइराखेको छ। त्यस कारणले गर्दा यो राजावादीको भूत दिमागबाट हटाऊ। त्यस कारणले स्वाभाविक रूपमा लोकतन्त्र, अहिले गणतन्त्र, अहिलेको जननेताहरू कस्तो हुनुपर्छ, यिनीहरूको कार्यशैलीमा अझ यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने विषयमा बहस गरौँ। त्यहाँ बहस गर्न सकिन्छ, तर राजाको भूत देखाएर डराउनेवाला छैन। मुक्ति लामिछानेहरू डराउँदैनन्, किनभने उनीहरू रवि लामिछानेको पक्षमा हिजो पनि एक्लै उभिएको हो। अहिले त देशभरि नै घन्टीमय माहौल छ। नहुँदा पनि रवि लामिछानेले एक कुरा भन्नुभएको छ, कहिलेकाहीँ नेताको पछाडि लाखौँको भिड हुन्छ, कहिलेकाहीँ ऊ एक्लै हुन्छ। एक्लै हुँदा पनि ऊ उभिन सक्ने, आफ्नो विचारमा उभिन सक्ने हिम्मत गर्यो भने मात्रै ऊ नेता हो। त्यस कारणले गर्दा भिडको पछि लाग्ने मान्छे होइन मुक्ति लामिछानेहरू, या अभि थापाहरू भिडको पछि लाग्ने मान्छे होइन। कसले गाली गर्छ कि कसले के गर्छ कि भन्ने कुरा होइन।
त्यस कारणले गर्दा अहिलेको सरकारलाई सही ठाउँमा लानको लागि प्रयोग गर्ने हो। तिमीलाई कुटनीतिक कुरा, राजावादीहरूलाई कुटनीतिक कुरा ल्याएर मैले यसो गर्दैछु भनेर तिम्रो घरमा नोट पठाउनु पर्ने, डायरीमा तिमीलाई पठाउनु पर्ने, यहाँ हस्ताक्षर गरेको छ भनेर यति कुरा। त्यस कारणले गर्दा कुटनीतिक पहल भन्ने कुरा कुटनीतिक ढङ्गबाट नेपाली जनतालाई टेलिभिजनमा फुकेर हल्ला गरेर एन्टी इन्डियन मानसिकताको विकास गरेर, एन्टी चाइनिज मानसिकताको विकास गरेर इन्डियालाई चाहिँ तपाईँ गाली गर्ने। मलाई अचम्म कन्सेप्ट के लाग्छ भने पाकिस्तान र तपाईँको इन्डियाको गेम हुन्छ अनि धोतीहरूले हारोस् भनेर अनि 12 हात उफ्रिन्छ नेपाली। अरे यार के छ तिमीसँग इन्डियालाई तिमी विरोध गर्नुपर्ने, अनि कारण चाहिँ के छ भन न, कारण के छ त? हाम्रो व्यवहार अनुसार त इन्डियाले थोरै गरिराखेको छ यार साथी, हाम्रो व्यवहार अनुसार त इन्डियाले थोरै गरिराखेको छ। आज अन्य विकसित छिमेकी मुलुक र सामान्य ठाउँका एउटा हेरौँ न, संसारको दृष्टिकोण हेरौँ कस्तो छ, के छ, त्यहाँ के गरिराखेको छ। आज तपाईँको जापानले कोरियालाई उपनिवेश बनाएर 65,000 चाहिँ आफ्ना सैनिकहरूलाई यौनकर्मी बनाएको थियो, कम्फर्ट वुमेन बनाएको थियो, यौन शोषण गराएको थियो यो दक्षिण कोरियाको नागरिकहरूलाई, यौन शोषण महिलाहरूलाई छानी छानी। तर नेपालमा धोती भनेको छ, गाली गरेको छ, यो भनेको छ, बिहारी भनेको छ, के भनेको छ भनेपछि एउटा छिमेकी देशलाई हामीले कम्तीमा गर्ने रिगार्ड सिकेनौँ, हामीले कम्तीमा गर्ने ग्रिडिङ सिकेनौँ, के हो के होइन भन्ने कुरा हामीले कहिले सिकेनौँ। त्यस कारणले गर्दा धन्न मलाई त इन्डियाले त कहिलेकाहीँ लाग्छ माया गरेको छ हामीलाई अझै पनि भन्ने लाग्छ हाम्रो भावना अनुसार। त्यसैले यो एन्टी इन्डियन नेता र एन्टी चाइनिज नेतालाई को यो उत्पादन अन्त्य भएको दिन र भारत र चीनलाई तटस्थ बसेर नेपालको नेता अहिले जन्मेका रवि लामिछाने बालेनजी हुन्। त्यस कारणले गर्दा अब चाहिँ देश बन्छ भन्ने कुरा मलाई विश्वास छ। न उनीहरू इन्डियासँग नजिक छन् न चाइनासँग नजिक छन्। त्यस कारणले गर्दा आजसम्म हामीले जति नेता देख्यौँ, कहिले भारततिर ढल्किने, कहिले चीनतिर ढल्किने, कहिले कतातिर झल्किने। अनि यस कारण यिनीहरूले भन्छन्, के भन्छन् भने आफू विदेशी भएर यी विदेशी दलालहरू हुन् भन्छन् यिनीहरू। अनि यिनीहरूको हेर्न गयो भने यिनीहरूले फेरि सञ्चालन गरेका सबै काम चाहिँ आफ्ना कार्यकर्ता लगाएर विदेशमा मान्छे पठाउने, दुई नम्बरी काम गर्ने, यो धन्दा यिनीहरूले गरिराखेका छन्। त्यस कारणले गर्दा आजको दिनमा धर्मजी जस्ता राजावादीहरूलाई अलिअलि सर्पको विष टाउकामा रहेको भन्ने कुरा अहिले पनि बुझ्न सकिन्छ। त्यस कारणले गर्दा यस्ता वस्तुहरू कहिलेकाहीँ बिउतिन सक्छन्, बिउताउन सक्छन्। यो आफ्नो मानसिकताबाट उनीहरू कहिले पनि माथि उठेको होइन, अर्काको विचार र सिद्धान्तमा रहेर उनीहरूले भुक्ने हुन्, बोल्ने हुन्। आफ्नो दिमागमा भएको, आफ्नो ब्रेनमा भएको अहिले विश्व परिमार्जित राजनीति के छ भन्ने कुरालाई हेर्ने हो नि। के किन नापे जस्तो क्या। हिजो चाहिँ त्रिभुवन हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ वीरेन्द्र हुने बित्तिकै, ज्ञानेन्द्र हुने बित्तिकै चाहिँ इन्डिया डराले थुर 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 भएर हाम्रोमा साइन गर्न आए जस्तो क्या, साइन गर्न माने जस्तो। कम्तीमा नेपाललाई तपाईँको चाहिँ एउटा प्रस्ताव लगिएको थियो नेपाल शान्ति क्षेत्र हो भनेर, भारतले त्यसलाई इग्नोर गरिदियो। अनि किन नसहे त हो, कुटनीति भने त्यहाँनिर हो। कुटनीति भने के हो त भन्दाखेरि यदि भारतलाई हामीले मिलाएर नेपाल शान्ति क्षेत्र हो भनेर स्थापित गर्न सकेको भए कति राम्रो हुन्थ्यो, राम्रो हुनेवाला थियो। त्यहाँ कुटनीतिक पहल देखिएन नि त छिमेकीसँग। त्यस कारणले गर्दा यी संसारभरिका छिमेकी देशका सम्बन्धहरू, सन्तुलनहरू हेर्न आवश्यक छ। हामी उत्तेजनामा आएर, आवेगमा आएर यो कुरा गर्ने होइन। उनीहरू हामीभन्दा बलिया छन्, उनीहरूको सबै चिज बलियो छ। यसको मतलब हामी झुक्नुपर्छ भन्ने होइन, यसको मतलब उनीहरूले जे भन्छन् त्यो मान्नुपर्छ भन्ने होइन। हामी पनि सार्वभौम प्राप्त एउटा देश हौँ, हाम्रो पनि आफ्नो स्वाभिमान छ होइन। तर केही कुरामा हाम्रो स्वाभिमान छ भन्दैमा अर्को देशलाई चाहिँ बेमान गर्ने भन्ने हुन्छ र? आज भारतले तपाईँको कुनै देशलाई त्यसो गरिराखेका होला, चीनले हेर्नुहोस् त्यसै गरिराखेका होला, उत्तर कोरिया र दक्षिण कोरियाको अवस्था आज नेपाल हेर्नुहोस् एकचोटि छिमेकीको अवस्था कस्तो छ, रुस र युक्रेनको अवस्थालाई आज संसारभरि नजिकबाट निहाल्नुहोस्, तपाईँको सुडानको अवस्था एकचोटि नजिकबाट हेर्नुहोस्, के हो सम्बन्ध बिग्रिँदा छिमेकीहरूसँग कस्तो हुन्छ, त्यहाँको नागरिकहरूले के भन्छ। अस्ति भर्खरै एउटा भेनेजुएला हो, कहाँको राष्ट्रपतिलाई नै उठाएर लगिदियो नि, कहाँको घटना हो मैले हेरेँ नि, त्यहाँको राष्ट्रपतिलाई उठाएर लगिदियो अमेरिकाले, अनि त्यहाँको जनताले चाहिँ अमेरिकालाई धन्यवाद दिइराखेका थिए। त्यस कारणले गर्दा विश्वको यो राजनीति हेरौँ। त्यस कारणले त्यसो गरिएन भने हामी हल्का राजनीतितिर अगाडि बढ्छौँ। यो विषय घटनासँग गर्ने होइन। अहिले बालेनजीहरूले, अहिलेको सरकारले सही काम गरोस् भनेर हामीले उनीहरूलाई सल्लाह दिने हो, भन्ने हो। यदि 5 वर्षमा गरेनन् भने मत मार्फत उनीहरूलाई पराजित गर्ने हो। यो लोकतन्त्र अभ्यास पद्धति भन्ने चिज। तर कहाँ गर्यो? मेरो राजाले गरिथ्यो, मेरो प्रचण्डले गरिथ्यो, मेरो केपीले गरिथ्यो, मेरो शेरबहादुर, यी अब के हुन् त भन्दा यी पास्ट हिस्टोरी हुन्, भनेको बितेको इतिहासहरू हुन्, यिनलाई कोट्याउने होइन। अब रविजी भन्दा बेटर, बालेनजी भन्दा बेटर नेताहरू खोज्ने होइन, सांसदमा त्यस्ता, संसदमा त्यस्ता मानिसहरू खोज्ने समय हो। अब यो कति भन्ने, त्यस कारणले राजावादीहरूसँग यो कुराकानी कहिलेकाहीँ तलमाथि हुन्छ। म अलिकति लामो बोलेँ र अन्य साथीहरूलाई पनि बोल्ने समय दिउँ दाइ। हस्, धन्यवाद।
Thank you भाइ, thank you अभि भाइ। होइन, यो वास्तवमा लिपुले कालापानी पहिलाका के थाहा छ,
अभि सर, एउटा कुरा सर, अनि हजुर
अचम्म लाग्छ।
मुक्ति सर, म के म्युट गरिदिनु भयो हजुरले?
हो नि, अभि सर बोल्ने बित्तिकै तपाईँ म्युट खोलेर बोल्न थालेपछि मैले के बोल्ने? मैले पनि बोल्न पर्यो नि त।
होइन, यस्तो हामी त अभि सर एउटा कुरा मैले हजुरलाई भन्न खोजेको के भने, न्याय नपाए गोर्खा जानु, अभिव्यक्ति सुन्न दोलखा जानु भन्ने कुरा चाहिँ एउटा सभ्य अनि भव्य भाषामा हाम्रो अभि सरले चाहिँ होइन कसरी दिनुहुन्छ भन्ने कुरा मैले तपाईँलाई त्यहाँनिर एउटा जानकारी गराउन नि खोजेको थिएँ।
तोलखाली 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 भनेर।
अनि अभि सर, हजुरसँग मेरो निकै पछि भेट भयो, ठिक छ, हजुरलाई welcome.
त्यो कुरालाई प्रधानमन्त्रीले अरूसँग प्रस्ताव लान्छन्, त्यो प्रस्तावलाई अहिलेको अध्यादेशले आबाट आएको आदि आदि हुँदा पनि पारित हुने भन्ने नियम बनाएको छ। त्यो नियम अन्तर्गत नै उनलाई नियुक्ति गरिएको हो। यसमा अब रोइ कराई गर्नुपर्ने कि दुनियाँदारी गर्नुपर्ने कि एकजना मात्रै पठाइदिनु पर्यो नि त न्याय परिषदले, किनभने न्याय परिषदले 6 मान्छे योग्य छन् भनेर 6 मान्छे एकजना बन्ने हो। सपना प्रधानलाई बनाउँदा पनि त अर्को 2 नम्बरकोले त विरोधै गर्थ्यो, 3 नम्बरकाले त विरोधै गर्थ्यो। त्यस कारणले गर्दा यसलाई।